श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समस्त भक्तवृन्द दर्शकवृन्द महानुभावहरूमा हार्दिक स्वागत, राधे राधे नमनका साथमा हामी आज आफ्नो यो मानव देहलाई सार्थक बनाइरहेका छौँ। यो मानव देह कसरी प्राप्त गर्यौं अनि कुन कर्म गर्नुपर्ने हो भन्ने बारम्बार हामीले चिन्तन गर्ने विषय यही हो भनेर यी शास्त्रले हामीलाई उपदेश गरिरहेका छन्। वास्तवमा कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। वास्तवमा हामी यो धरतीमा के गर्न आएका हौँ, हिजो हाम्रो बास कहाँ थियो अनि जानुपर्ने हाम्रो मार्ग कता छ, हामी कता जानुपर्ने हो, यो कुराको हामीले बारम्बार चिन्तन गर्नुपर्दछ। उनै प्रभु परमात्मा भगवानको अटुट कृपाले अनेक देहलाई कीट योनि पतंगहरू हुँदै हुँदै अन्तिममा मोक्षको साधन जुन हो, मोक्ष मार्ग प्राप्त गर्ने साधन जुन हो, त्यो साधनका रूपमा हामीले यो शरीरलाई प्राप्त गरेका छौँ। सज्जन, तसर्थ यो अमूल्य समयको हामीले सदुपयोग गर्न यस्तै पुरुषोत्तम भगवानका कथाहरू, भगवानको चिन्तन, भगवानको सेवा गरेर नै मानव देह सार्थक हुने हो भन्ने यी उपदेशहरू यिनी सत्शास्त्रको माध्यमबाट हामीलाई ज्ञान प्राप्त भइरहेको छ। सज्जनवृन्द, पुरुषोत्तम माहात्म्य अन्तर्गत हामी आज द्वादश अध्याय अर्थात् 12औं अध्यायका कथा श्रवण गर्न उपस्थित छौँ, जसमा जो मेधावी नाम गरेका जो ऋषि हो, त्यो ऋषिकी कन्या दुर्वासा ऋषिको उपदेशलाई उल्लङ्घन गरिन्। उल्लङ्घन गरिसके पछाडि पुरुषोत्तम भगवानको सेवा गर देवी भनेर कति उपदेश गर्नुभयो, बिचरा मानिनन्। विनाशकाले विपरीत बुद्धि, जब विनाश हुनु छ भने ठुला बडाहरूको उपदेश जो हो, मान्यजनको उपदेश हो, त्यो उपदेशलाई यदि शिरोधार्य गर्न सकिएन भने त्यो विनाशको कारण पनि बन्दछ भन्ने यो सन्देश पनि हामीलाई यो कथाले दिइरहेको छ। भक्त सज्जन, पुरुषोत्तम भगवानको सेवा नगरेर शिवको उपासना गर्न लागिन्। अन्तिममा त्यसको फलस्वरूप पाँचवटा पति हुनुपर्छ भन्ने पाँचवटा पति मागिन् बिचरा आत्तिएर। त्यस कारणले गर्दाखेरि अत्यन्त चिन्तित भएकी छिन् यी कन्या, अत्यन्त चिन्ताले युक्त छिन्। त्यो समयमा यो कथा प्रसङ्गलाई पञ्चपाण्डव समक्ष भगवान श्रीकृष्ण काम्यक नाम गरेको वनमा बसेर वर्णन गरिराख्नु भएको छ। नारद महामुनिलाई नारायण भगवानले, सुत पौराणिकले शौनकादि गरेका ऋषिहरूलाई यो कथा महिमा वर्णन गरिराख्नु भएको छ। भगवान श्रीकृष्ण पञ्चपाण्डवलाई सम्बोधन गर्दै भन्नुहुन्छ, एवं गते शिवे राजन साबाला विगत प्रभा निश्वास परमाभीत शास्त्र नेत्रा कृशोदरी। जब भगवान शिवले आशीर्वाद दिएर आफ्नो धामतिर प्रस्थान गर्नुभयो, यी कन्या जो हुन् अत्यन्त दुखी, आँखाभरि आँसु पारेर यिनले भगवान शिवलाई प्राप्त गरिन्। शिवलाई प्राप्त गरेर पनि यिनको मन प्रसन्न हुन सकेन, किनभने यिनले पछुतो मानी रहेकी छिन्, मैले ऋषिको वचनलाई उल्लङ्घन गरेँ, पुरुषोत्तम भगवानको सेवा गरिन भनेर अत्यन्त चिन्ता गरिन्, यति चिन्ता गरिन्, यति चिन्ता गरिन्। आदरणीय भक्त सज्जन, यो जुन चिन्ता भन्ने शब्द छ, यो चिन्ता र चितामा कुनै पनि फरक छैन भनेर बताइएको छ। किनभने चिता दहति निर्जीवम चिन्ता जीवयितुम तनुम, एउटा चिताले निर्जीव शरीरलाई दहन गर्दछ भने चिन्ताले एउटा जो जीवित रहेको शरीर हो त्यो जीवित शरीरलाई पनि भस्म पार्न सक्दछ। त्यस कारणले गर्दा चिन्ता भन्दा ठुलो अर्को मानवलाई भस्म पार्ने त्यस्तो साधन कुनै छैन। त्यस्तो चिन्ता गरिन्, अत्यन्त आतुर भइन्। त्यही चिन्ताको भुमरीमा जब यी लपेटेकी थिइन् त्यतिखेर कालले पनि मौका पाएछ। धेरै चिन्तित भएका कारणले गर्दाखेरि त्यतिखेर काल आएर यिनलाई समात्न लाग्यो। कालले समातो, समात कसरी त भन्दाखेरि सहसा ताम समापन्नाम फणिवाकु निवेशनम, जसरी एउटा मुसाको प्वालभित्र प्रवेश गरेको सर्पले जसरी मुसालाई आक्रमण गर्दछ, त्यसै गरेर यी जो कन्या हुन् यिनलाई पनि कालले त्यतिखेरै ग्रहण गर्यो। यिनका सबै प्राण पखेरुहरू उडेर जान लागे। तथा श्रमे सके नष्टा तपसा दग्ध कल्मषा। तर यिनलाई के फाइदा थियो भन्दाखेरि यिनले जो तपस्या गरेकी थिइन् त्यो तपस्याको प्रभावले गर्दा सबै कल्मषहरू चाहिँ नष्ट भएका थिए, पापहरू नष्ट भइसकेका थिए। स्मृतिले पनि यही बताएको छ, तपसा कल्मषम भन्ति, तपस्याले नै कल्मषलाई, पापलाई अनि मनभित्रको विकारलाई, त्यो मैलोपनलाई प्रक्षालन गर्न सक्दछ। यिनको पनि तपस्याको प्रभावले ती सबै पाप राशिहरू नष्ट भइसकेका थिए। यति भइसके पछाडि त्यही समयमा विधिको विधान यो त परमात्माको खेल थियो। यतापट्टि जो यज्ञसेन नाम गरेका राजा थिए, ती राजाका पनि कोही सन्तान रहेनछन्। सन्तान प्राप्तिको निमित्त यिनले पनि यज्ञ गरिरहेका थिए। त्यही समयमा त्यो यज्ञ कुण्डबाट त धप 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 बल्दो एउटा सुनको मूर्ति समान एउटी कन्याको उत्पत्ति भयो। भक्त सज्जन, ती कन्या जब बढ्दै बढ्दै गइन्, अन्तिममा गएर द्रुपद नाम गरेका राजाले यिनलाई भरण पोषण गरे। त्यही द्रुपद घर राजाको घरमा यी हुर्किँदै बढ्दै गइन्। अन्तिममा यिनको नाम पनि द्रौपदी भयो। भक्त सज्जन, हामी यिनै पञ्च पाण्डवकी जो पत्नी हुन्, यी पत्नी द्रौपदीको पूर्वजन्मको प्रसङ्ग श्रवण गरिरहेका थियौँ। अन्तिममा यज्ञसेनको घरमा यी प्रादुर्भाव भइन् अनि द्रुपद राजाले भरण पोषण गर्दै गर्दै यिनका घरमा हुर्केका कारणले गर्दाखेरि यिनको नाम द्रौपदी रहेको हो। यी जो द्रौपदी हुन् नि, यी द्रौपदीलाई अर्जुनले मत्स्य भेद गरेर प्राप्त गरेका हुन्। जहाँनिर द्रौपदीलाई प्राप्त गर्नका निमित्त भीष्म कर्णादिका बहुन्, भीष्म कर्ण आदि गरेका अत्यन्त शक्तिशाली पराक्रमी राजाहरू पनि उत्पन्न भएका थिए, त्यहाँ उपस्थित थियो सबैको। जहाँनिर मत्स्य भेदको एउटा आयोजना भएको थियो। अर्थात् कसरी अर्जुनले प्राप्त गरेका हुन् त भन्दाखेरि एउटा माछो माथि झुन्डाइएको थियो अनि हातमा बाण लिनुपर्ने अनि तल पानीमा हेरेर माथिको माछालाई बाणले लगाउनु पर्ने, यस्तो खालको आयोजना थियो। कुनै पनि राजाले त्यो कर्मलाई, त्यो मत्स्य भेदन गर्न सकेनन्। तर अर्जुन अत्यन्त शक्तिशाली थिए, बाण चलाउन साह्रै सिपालु थिए। त्यस कारणले गर्दाखेरि मत्स्य भेदन गरेर अर्जुनले यसरी द्रौपदीलाई प्राप्त गरेका हुन्। जुन द्रौपदी चाहिँ सेयं कचग्रहं प्राप्ता दुष्ट दुःशासनान् मुने वचांसी कर्णशूलानि श्राविता वरवर्णिनी। जो द्रौपदीले अनेक दुशासनबाट धेरै पीडित हुनु पर्यो, ती कौरवहरूको अत्यन्त बाण समान तीखा तीखा वचनलाई जसले सहन गर्न सकिनन् अनि दुशासनले जब साडी खिचेर उनलाई नग्न गरेको लागेको थियो, त्यो समयमा अत्यन्त दुखी भएकी थिइन्। त्यो समयमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, पञ्च पाण्डवहरूलाई बताइराख्नु भएको छ, पुरुषोत्तम भगवानको हेला गरेका कारणले गर्दाखेरि मैले कुनै कृपा गर्न सकिनँ पहिले। अनि जब दुशासनले नग्न गराउन लागेको थियो त्यो समयमा यिनले मेरो पुकारा गरिन्। दामोदर दया सिन्धो कृष्ण कृष्ण जगतपते हे नाथ हे रमानाथ केशव क्लेशनाशन। हे दामोदर, हे दयाका खानी हुनुभएका हे कृष्ण, हे परमात्मा, हे जगतका एकमात्र पति, हे नाथ, हजुर नै सम्पूर्ण क्लेश दुःखहरूलाई नाश गर्न सक्षम समर्थशाली हुनुहुन्छ, मलाई किन रक्षा गर्नुहुन्न हे परमात्मा भनेर ती द्रौपदीले त्यो दुशासनले साडी खिचिरहेको अवस्थामा यसरी मेरो पुकारा गर्न लागिन्। न माता न तातो न च भ्रातृवर्गो न सख्यो न ज्ञातिर्न वै भागिनेयः न बन्धुर्न चेष्टो न वै प्राणनाथो ऋषिकेश सर्वं भवानेवमस्ति। हे कृष्ण, हे परमात्मा, यो संसारमा न मेरा माता छन्, न पिता छन्, न बन्धु वर्ग छन्, न कोही भान्जा छन्, न कोही फुपू छन्। हे ऋषिकेश, हजुर मात्र हे प्राणनाथ, मेरो प्राणलाई रक्षा गर्न समर्थ हजुर मात्र हुनुहुन्छ, मलाई रक्षा गर्नुहोस् भनेर त्यो समयमा यिनले मेरो पुकारा गरेकी थिइन्। सधैँभरि ममा नै जसले प्राण धारण गरेका थिए त्यस्ता पञ्च पाण्डव मध्येमा यी द्रौपदीले मेरो पुकारा गरिसके पछाडि मैले यिनको रक्षा गरेको थिएँ। सदा मयि कृत स्नेहा मत्प्राणा मत्परायणा ममादिवल्लभा साथी सखी मे प्राण सन्निधा। अनि सबै बन्धु बान्धवहरूमा सबैभन्दा नजिक पनि यिनै पञ्च पाण्डवहरू थिए, यिनै द्रौपदी थिइन्। अनि ममा नै यिनले चित्त लगाएका थिए, सधैँभरि मेरो स्मरण गर्ने गर्दथे। त्यस कारणले गर्दाखेरि मैले यिनको रक्षा गरेको थिएँ। सुयोधयादि भूपालान् सर्वान्यस्य यमालयम्। यसरी भगवान श्रीकृष्णले द्रौपदीको रक्षा गरेको यी कन्याको चरित्रलाई वर्णन गर्दै जाने क्रममा पञ्चपाण्डवलाई सम्बोधन गर्दै भगवान श्रीकृष्णले यी कथा प्रसंगहरू श्रवण गराइराख्नु भएको छ। यसरी भगवान श्रीकृष्णद्वारा उपदेशलाई प्राप्त गरिसके पछाडि ती पञ्चपाण्डवहरू पनि अनेक तीर्थ भ्रमण गर्दै गर्दै यसरी पुरुषोत्तम भगवानको सेवा गर्दै गर्दै गए। 14 वर्ष जब पूर्ण भयो, पुरुषोत्तम भगवानको सेवा पनि गरे। वनवासमा यिनीहरूले यो कर्म गरेका कारणले गर्दाखेरि भगवानले पनि आशीर्वाद दिनुभयो। त्यही समयमा हे पञ्चपाण्डवहरू, तिमीहरूले पुरुषोत्तम भगवानको सेवा गर्नाले अटुट वैभव राज्य, त्यो लक्ष्मीले युक्त भएको राज्यलाई प्राप्त गर्नेछौ। अनि सुयोधनादि भूपालान सर्वान् निश्चयमालय, मेरो पनि साथ रहनेछ। ती दुर्योधन आदि गरेका जो खलनायकहरू हुन् ती सबै यमलोकमा जानेछन्। अनि तिमीले हे युधिष्ठिर, तिमी राजा हुनेछौ, एक छत्र तिमीले राज्य गर्न प्राप्त गर्नेछौ। न मे क्षीरोदतनया प्रिया नापि हलायुध न तथा देवकी देवी प्रद्युम्नो न सात्यकी। अनि भगवान श्रीकृष्णले त्यतिखेर यस्तो वचन दिनुभएको छ, यस्तो आशीर्वाद दिनुभयो, हे पञ्चपाण्डवहरू, आज मेरो संसारमा कोही पनि प्यारो हुन सक्दैन, न त बलराम नै त्यति प्यारा छन्, न त समुद्रद्वारा उत्पन्न भएकी लक्ष्मी नै मेरो लागि त्यति प्यारी छिन्, न तथा देवकी देवी न प्रद्युम्नो न सात्यकी, न त मेरा सात्यकी नै प्यारा छन्, न मेरी माता देवकी नै त्यति प्यारी हुनुहुन्छ, न प्रद्युम्न नै मेरो त्यति घनिष्ठ प्यारो लाग्छ मलाई, जति प्यारो तिमीहरू ममा आश्रित भएका हे पञ्च पाण्डव हो, ती भन्दा धेरै प्यारो, त्यो भन्दा धेरै नजिकका तिमीहरू छौ। त्यस कारणले गर्दा सधैँभरि तिमीहरूलाई मेरो कृपा रहिरहनेछ भनेर भगवानले यस्तो आशीर्वाद दिनुभएको छ भक्त सज्जन। त्यस कारणले गर्दा जो भगवानमा आश्रित रहन्छ ती भक्तहरूलाई सधैँ परमात्माले रक्षा गर्नुभएको हुन्छ। भगवानले यस्तो आशीर्वाद दिनुभयो, यस्तो कृपा गर्नुभयो। पञ्च पाण्डवहरू पनि गदगद भए, भगवानको यो वचनलाई सुनेर सबै प्रसन्न भए। अनि भगवान श्रीकृष्णले यति आशीर्वाद दिइसके पछाडि त्यहाँबाट द्वारका जान लाग्नुभयो। भन्नुहुन्छ, राजन अद्यगमिष्यामि द्वारकां विरह कुलाम वसुदेव महाभागो बलदेवो ममाग्रज। म आएको धेरै समय भइसक्यो, द्वारकामा बलदेव आदि गरेका साम्बा आदि अनि देवकी आदि गरेका माताहरू, रुक्मिणी आदि गरेका पत्नीहरू म हिँडिसके पछाडि धेरै चिन्तित भइसके होलान्, धेरै समय व्यतीत भइसक्यो। त्यस कारणले गर्दाखेरि म जान्छु, अब तिमीहरू भगवान पुरुषोत्तमको सेवा गरेर बस, अन्तिममा तिमीहरूको कल्याण हुनेछ हे पञ्च पाण्डव भनेर भगवान श्रीकृष्णले यसरी आशीर्वाद दिनुभयो। दिने बित्तिकै पञ्च पाण्डवहरू भगवान श्रीकृष्ण जाने भन्दाखेरि केही दुखी पनि भए अनि भन्दछन्, हे भगवान, हे भगवान, हे श्रीकृष्ण, हे जनार्दन, पुनर्दर्शन मल्पेन काले नास्तु जनार्दन। अब छोटो समयमा नि हजुरको हामीले दर्शन गर्न प्राप्त गरौँ हे परमात्मा, किनभने जस्ता प्रकारले जलचर प्राणीहरू जल नभएको अवस्थामा जसरी छटपट्टि छन् ती माछाहरू पानी नपाउँदाखेरि जसरी ती जलचर जन्तुहरू छटपट्टि रहन्छन्, त्यस्तै हजुर बिनाको हाम्रो जीवन पनि त्यस्तै दुःखमय हुन्छ। ती जलचर प्राणी समान हामी छटपटिनु पर्दछ। त्यस कारणले गर्दा छोटो समयमा हामीलाई दर्शन दिनुहोला हे परमात्मा भनेर पञ्च पाण्डवहरूले यस्तो अनुनय विनय गरे, भगवानसँग प्रार्थना गरे। भगवान पनि बिस्तारै बिस्तारै त्यहाँबाट आफ्नो द्वारकातिर प्रस्थान गर्नुहुन्छ। यता नारायण भगवान नारद महामुनिलाई यो प्रसंग बताउँदै भन्नुहुन्छ, सधन्यो भारते वर्षे सपूज्य श्रेष्ठ एव स विविधै नियमै यस्तु पूजयेद पुरुषोत्तमम्। त्यस कारणले गर्दा यो भारतवर्षमा नै त्यो व्यक्ति धन्य छ जसले विधि विधानपूर्वक पुरुषोत्तम भगवानको सेवा गर्दछ। केही सकेन भने कथा मात्र श्रवण गर्दछ भने ती मानवहरू अत्यन्त धन्य हुन्। किनभने यो पृथ्वी तलमा सबैभन्दा उत्तम नै पुरुषोत्तम भगवानको कृपा रहेको छ। पुरुषोत्तम भगवानको सेवा गर्दाखेरि जुन फल प्राप्त हुने हो त्यो फल अरू कुनै पनि कर्मले प्राप्त गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि योगीन्द्र मुनिन्द्रहरूले पनि पुरुषोत्तम भगवानको सेवा गर्ने गर्दछन्। हे नारद, कुनै समयमा सूर्य वंशमा उत्पन्न भएका एकजना जो दृढधन्वा नाम गरेका राजा हुन्, ती दृढधन्वा नाम गरेका राजाले पनि पुरुषोत्तम भगवानको सेवा गरेर पुत्र पौत्र सुखम चैव भुक्त्वा भोगान अनेकशः राज्यलाई प्राप्त गरे, पुत्र सन्तानलाई प्राप्त गरे, अनेक भोगहरू भोग्दै भोग्दै ती दृढधन्वा नाम गरेका राजाले पनि अन्तिममा योगीहरूद्वारा पनि जो प्राप्त गर्न कठिन छ, जो दुर्लभ छ, त्यस्तो भगवानको गतिलाई, भगवत गतिलाई प्राप्त गरेका छन्। यो पुरुषोत्तम भगवानको यो महिनाको कति महिमा छ भन्ने कुरा त नाहं वक्तुम समर्थोस्मि कल्पकोटि शतैरपि नारायण भगवान भन्नुहुन्छ, म करोडौं वर्षसम्म पनि पुरुषोत्तम भगवानको वर्णन गरेर वर्णन गर्न सक्दिन। यसको अत्यन्त अतुलनीय महिमा रहेको छ। हे नारद महामुनि, जुन भगवान पुरुषोत्तमको गाथालाई स्वयं गोलोकनाथ भगवान श्रीकृष्णले वर्णन गरेको समयमा देवो न जानाति कुतो मनुष्यः, त्यहाँ उपस्थित भएका त्यो गोलोकधाममा निवास गरेर श्रवण गर्ने भएका ती जो देवताहरू हुन्, ती देवताहरूले पनि यसको महिमालाई जान्न सकेका छैनन् भने कुतो मनुष्य, हामी मनुष्यले पृथ्वीतलका मानवहरूले कसरी जान्न सकौँला? यसरी यी पावनमयी प्रसंगहरू नारायण भगवानले नारद महामुनिलाई यिनै कथा प्रसंगहरू द्वादश अर्थात् 12औं अध्यायमा वर्णन गर्नुभएको छ, सम्बोधन गर्नुभएको छ, संकेत गर्नुभएको छ। दृढधन्वा राजाले अगाडि गएर कस्तो प्रकारको राज्यलाई प्राप्त गरेका हुन्, यी दृढधन्वा राजाको अत्यन्त सुन्दर चरित्र, सुन्दर प्रसंग आगामी अध्यायमा अवश्य श्रवण गर्नेछौँ। आजका यी कथा प्रस्तुति हुने पुरुषोत्तम भगवानका श्री चरणमा अर्पण गरौँ। हरे नमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।